नमस्कार, शिलापत्र किकअप 2026मा तपाईँलाई स्वागत छ। म नवराज कुँवर। फिफा विश्वकप खेल्ने अर्जेन्टाइन स्क्वाडको कुरा गर्नु अघि अर्को एउटा खबर सुनाइहाल्छु। एक पोडकास्टमा प्रस्तोताले रियल मड्रिडका स्टार स्ट्राइकर भिनिसियस जुनियरलाई सोध्छन्, विश्वकप 2026 कसले जित्ला? ब्राजिलियन फरवर्ड भिनिसियसले जवाफ दिन्छन्, म अर्जेन्टिनालाई बलियो दावेदार मान्छु, किनभने उनीहरू लास्ट वर्ल्ड कपका च्याम्पियन हुन्, उनीहरू कन्फिडेन्ट छन्। भिनिसियस यतिमै रोकिँदैनन्, उनले अझै अगाडि बढेर भनेका छन्, अर्जेन्टिनासँग मेस्सी छन् जो सधैँ डिफ्रेन्ट लाग्छन्। हुन पनि जब विश्वकप आउँछ तब अर्जेन्टिना सधैँको दावेदार रहन्छ। मेस्सीले आत्मविश्वास भराइदिएपछि त यसपटक झन् दावेदार नहुने कुरै भएन। विश्वभर र नेपालमा पनि अर्जेन्टिनाका अत्यधिक समर्थक फेरि अर्जेन्टिनाले विश्वकप जित्छ भनेर उत्साहित छन्। अर्जेन्टिनाका फ्यानहरूलाई भिनीको यो स्टेटमेन्टले कम्ता शीतल दियो होला त। अर्को पनि समाचार छ, विश्वकप खेल्ने टोलीमा रियल मड्रिडबाट खेलिरहेका अर्जेन्टाइन विङ्गर फ्रान्को मास्तान्तुओनोलाई लियोनल स्कालोनीले टिममा राखेनन्। 2025मा रियलमा आए यता उनले 23 खेलमा एकमात्र गोल गरेका छन्। यसअघि घोषित स्पेनको टिममा पनि बार्सिलोनाका 8 खेलाडी पर्दा रियल मड्रिडका एकजना पनि परेका छैनन्। यो वर्ष रियल मड्रिड र यस क्लबका खेलाडीहरूको समय राम्रो चलिरहेको छैन। खैर, अब लागौँ आजको मूल विषयतिर। यो भिडियोमा हामी अर्जेन्टिनाको विश्वकप स्क्वाड निहाल्नेछौँ। अर्जेन्टिना राष्ट्रिय फुटबल टिमका म्यानेजर लियोनल स्कालोनीले फिफा वर्ल्ड कप 2026 का लागि 26 जनाको स्क्वाड घोषणा गरिसकेका छन्। टिम हेर्दा लाग्न थालिसक्यो, कतार विश्वकप जितेर 42 मिलियन डलर हात पारेको अर्जेन्टिना यो गर्मीमा उत्तर अमेरिकामा लगातार दोस्रो पटक विश्वकप जितेर अर्को 50 मिलियन डलर समेत हात पार्ने दाउमा छ। धेरैले अर्जेन्टिनालाई लगातार दोस्रो पल्ट विश्वकप जित्न सक्ने टिमका रूपमा हेरिरहेका छन् र यो टोलीको मुख्य आकर्षण भनेको फेरि पनि लियोनल मेस्सी नै हुन्, जसले आफ्नो कीर्तिमानी छैटौँ विश्वकप खेल्दैछन्। भिनिसियस जुनियरले भने जस्तै मेस्सीलाई अनुमान गर्नु त्यति सजिलो कुरा छैन। 2014 र 2018 को प्राइममा गर्न नसकेको काम उनले 35 वर्षको उमेरमा 2022मा गरेर देखाइदिए। अर्थात् हरेक खेल च्याम्पियन जसरी खेल्दै टिमलाई विश्वकप उपाधि दिलाएका थिए मेस्सीले। त्यसपछि पनि मेस्सी बुढो भयो भन्नेहरूलाई उनले एकपछि अर्को ट्रफी जितेर मुखभरिको जवाफ दिइरहेका छन्। यिनै क्याप्टेन फेरि एकपल्ट विश्वकपमा अर्जेन्टिनाको नेतृत्व गरी मैदान उत्रिँदैछन्।
Extreme Energy Drink.
अर्जेन्टिनालाई 2026 को विश्वकप जित्ने प्रमुख दावेदार मध्ये एक किन पनि भनिएको हुनसक्छ भने कतारमा उपाधि जिते यता अर्जेन्टिनाले महादेशीय फुटबलमा आफ्नो दबदबा कायम राखेको छ। 2026 को विश्वकपमा छानिन उसले खासै सङ्घर्ष गर्नु परेन। कोनमेबल छनौट चरणमा शीर्ष स्थानमा रहँदै अर्जेन्टिनाले सजिलै विश्वकपको टिकट काटेको थियो। अर्जेन्टिनाले आफ्नो कट्टर प्रतिद्वन्द्वी ब्राजिललाई होम र अवे दुवैमा हराइदिएको थियो। मेस्सीको यो टिमले सन् 2021मा ब्राजिललाई र 2024मा कोलम्बियालाई हराएर लगातार कोपा अमेरिका पनि जितेको छ। यसरी हेर्दा अर्जेन्टिनालाई लगातार लगातार जित्ने बानी परे जस्तो लाग्छ। हेरौँ यसपालि के गर्छ। एउटा रोचक संयोग चाहिँ छ। डिएगो म्याराडोनाको नेतृत्वमा अर्जेन्टिनाले सन् 1986मा दोस्रो पल्ट विश्वकप जितेको थियो। यो विश्वकप मेक्सिकोमै भएको थियो। 2026 को विश्वकप पनि अमेरिका, मेक्सिको र क्यानाडामा हुँदैछ। कुरा बुझिहाल्नुभयो होला। खैर, अर्जेन्टिनाको जर्सीमा चौथो स्टार थप्ने उद्देश्यले मेन खेलाडीहरूको टिम फेरि एकपटक इतिहास दोहोर्याउने लक्ष्यसहित मैदानमा फर्किएको छ। स्टार थप्ने भन्नाले विश्वकप जित्ने टोलीको जर्सीमा स्टार हुन्छ। ब्राजिलको जर्सीमा भएको 5वटा स्टार यत्तिकै राखिएको होइन, उसले 5 पल्ट विश्वकप जितेकाले राखिएको हो। जर्मनी र इटालीसँग पनि 4-4वटा स्टार छन्। अर्जेन्टिना पनि एउटा थप्न चाहन्छ। 1978, 1986, 2022मा अर्जेन्टिनाले विश्वकप जित्यो। पहिलो विश्वकपमा 1930मा उरुग्वेसँग, 1990मा पश्चिम जर्मनीसँग र 2014मा जर्मनीसँगै हारेर अर्जेन्टिना उपविजेता बन्न पुगेको थियो। अर्को तथ्याङ्क हेर्ने हो भने फिफा विश्वकप इतिहासमा ब्राजिल मात्र यस्तो टिम हो जसले लगातार 2 विश्वकप उपाधि जितेको छ। ब्राजिलले सन् 1958 र 1962मा लगातार 2 विश्वकप जितेको थियो। 1990मा पश्चिम जर्मनीसँग 1-0ले स्तब्ध हुँदै लगातार 2 विश्वकप जित्नबाट अर्जेन्टिना वञ्चित भएको थियो।
ब्राजिलसँग बराबरी गर्ने अवसर नजिकै पुगेर अघिल्लो पल्ट फ्रान्स पनि रोकिएको थियो र फ्रान्सलाई रोक्ने टोली अरू कोही नभएर मेस्सीको अर्जेन्टिना नै थियो। अहिले अर्जेन्टिना ब्राजिलको नाममा रहेको त्यही इतिहास दोहोर्याउने दाउ हेरिरहेको छ। अर्जेन्टिनाले आफ्नो विश्वकप खेलको सुरुवात जुन 16मा अल्जेरिया विरुद्ध अमेरिकाको एरोहेड रङ्गशालामा गर्नेछ। त्यसपछि उसले अस्ट्रिया र जोर्डनसँग अमेरिकाकै AT&T रङ्गशालामा खेल्नेछ। स्वाभाविक रूपमा लियोनल मेस्सीको टिम समूह जे जित्ने प्रबल दावेदार मानिएको छ। यो टिमको वास्तविक चुनौती भने नकआउट चरणबाट सुरु हुनेछ। यो चरणमा स्कालोनीले घोषणा गरेका 26 खेलाडीहरू अर्जेन्टिनाको यात्राको केन्द्रमा रहनेछन्। पहिला अर्जेन्टिनाको 26 सदस्यीय स्क्वाड हेरौँ। ती खेलाडीको नामको पछाडि म उनीहरूले खेलिरहेको क्लबको नाम पनि भन्नेछु। गोलकिपरहरू Emiliano Martinez Aston Villa, Geronimo Rulli Marseille, Juan Musso Atletico Madrid. डिफेन्डरहरू Leonardo Balerdi Marseille, Nicolas Tagliafico Lyon, Gonzalo Montiel River Plate, Lisandro Martinez Manchester United, Cristian Romero Tottenham, Nicolas Otamendi Benfica, Facundo Medina Marseille, Nahuel Molina Atletico Madrid. अब मिडफिल्डरहरू Leandro Paredes Boca Juniors, Rodrigo De Paul Inter Miami, Valentin Barco Strasbourg, Giovani Lo Celso Real Betis, Exequiel Palacios Bayer Leverkusen, Enzo Fernandez Chelsea र एलेक्सिस म्याकलिस्टर लिभरपुल। फरवर्डहरू Julian Alvarez Atletico Madrid, Lionel Messi Inter Miami, Nicolas Gonzalez Atletico Madrid, Thiago Almada Atletico Madrid, Giuliano Simeone Atletico Madrid, Nico Paz Como, Jose Manuel Lopez Palmeiras र लौटारो मार्टिनेज इन्टर मिलान। यीमध्ये 8 खेलाडी पहिलोपल्ट विश्वकप खेल्दैछन् अर्जेन्टिनाका लागि। स्कालोनीले राइजिङ स्टार र एक्सपिरियन्स्ड खेलाडीलाई मिसाएका छन्। अर्जेन्टिनाले 2014मा Lionel Messi, Gonzalo Higuain, Di Maria र सर्जियो अगुएरो जस्ता खेलाडी हुँदा पनि विश्वकप जित्न सकेको थिएन। 2014को फाइनल नखेलेका डिमारियाले 2022मा फाइनलमा गोल गर्दै उपाधि जिताउन भूमिका खेले। यसपल्ट उनी टिममा छैनन् र धेरै अर्जेन्टिनाका समर्थकहरूले डिमारियालाई मिस गर्नेवाला छन्। तर मेस्सी प्रेरित अर्जेन्टिनासँग हरेक पोजिसनमा हाई क्वालिटीका प्लेयर चाहिँ छन्। यसमा पनि लियोनल मेस्सी आफ्नो अन्तिम विश्वकप खेल्दैछन्। उमेर बढे पनि उनले अहिले अमेरिकाको मेजर लिग सकरमा तहल्का पिटिरहेका छन्। मेस्सीले स्कोर गर्छन्, यो नभए असिस्ट गर्छन्, यो पनि नभए चान्स बनाइदिन्छन्, यो पनि भएन भने खेल मिलाइदिन्छन्। उनी विरुद्ध खेलेका धेरै खेलाडीले त्यसैले त भन्न गरेका छन्, मेस्सीलाई बुझ्नु र रोक्नु कम सजिलो काम हुँदै होइन। उनले खेललाई एक्लै परिवर्तन गर्न सक्ने क्षमता राख्छन्। सन् 2022मा उनले आफूलाई एक क्यापेबल लिडरका रूपमा पनि प्रमाणित गरिसकेका छन्। एकातिर अर्जेन्टिनासँग मेस्सी जस्तो प्लेमेकर छन्, अर्कातिर चुम्बक जस्तो गोलकिपर इमिलियानो मार्टिनेज पनि छन्। कुनै ठुलो अप्रत्याशित परिवर्तन भएन भने डिबु भनेर चिनिने इमिलियानो मार्टिनेज फेरि एकपल्ट टिमको पहिलो रोजाइका गोलकिपर हुनेछन्। विश्वकप विजेता मार्टिनेजले पछिल्ला वर्षहरूमा टोलीको सफलतामा निर्णायक भूमिका खेल्दै आएका छन्। उनले कोपा अमेरिका र 2022को वर्ल्ड कप दुवैमा उत्कृष्ट प्रदर्शन गरेका थिए। विशेष गरी पेनाल्टी सुटआउटमा उनको मानसिक दबाव सिर्जना गर्ने क्षमता र निर्णायक बचाउहरू असाध्यै महत्त्वपूर्ण थिए। ब्याकअप गोलकिपरमा मार्टिनेजभन्दा 4 महिना जेठा जेरोनिमो रुली हुन सक्छन्। फ्रान्सेली क्लब मार्सेलीबाट खेलिरहेका उनी अनुभवी छन् भने अन्तर्राष्ट्रिय खेलमा राम्रो खेल्ने क्षमता राख्छन्। एथलेटिको मड्रिडका वान मुसो पनि टोलीमा परेका छन्। युरोपेली फुटबलमा राम्रै प्रदर्शन गरे पनि वाल्टर बेनिटेज 26को स्क्वाडमा अटाएनन्। अब अर्जेन्टिनाको डिफेन्सको कुरा गरौँ। अर्जेन्टिनाको डिफेन्सिभ डिपार्टमेन्ट निकै स्ट्रङ र वेल कभर्ड मानिन्छ। यहाँ प्रत्येक पोजिसनमा दामी दामी विकल्पहरू छन्। सेन्टर ब्याक जोडीका रूपमा क्रिस्टियन रोमेरो र लिजान्द्रो मार्टिनेजलाई विश्वकै उत्कृष्ट जोडीमध्ये एक मानिन्छ। दुवैले पछिल्लो समय टोलीको डिफेन्स लाइनको नेतृत्व गर्दै अट्याकिङ र ब्यालेन्स दुवैको उत्कृष्ट मिक्सअप देखाएका छन्। विश्व च्याम्पियन डिफेन्डर निकोलस ओटामेन्डीको यो लास्ट वर्ल्ड कप हो। उनी 38 वर्षका भए र मेस्सीभन्दा एक वर्ष कान्छा हुन्। उनीसँग विश्वकपको राम्रो अनुभव छ। राष्ट्रिय टिमका लागि पनि उनले राम्रै खेलिरहेका छन्। त्यसैले प्रशिक्षक लियोनल स्कालोनीले उनलाई विश्वास गरेको देखिन्छ। उता विश्वकप जितको क्रममा निर्णायक पेनाल्टी गोल गरेका गोन्जालो मोन्टियल र निकोलस ट्याग्लाफिकोले टोलीलाई इम्पोर्टेन्ट डिप्थ र फ्लेक्सिबिलिटी दिन्छन्। मोलिनाले त यस सिजन एथलेटिको मड्रिडका लागि आगो नै बालेका छन् मैदानमा। केही शानदार गोलहरू गरेका उनी अहिले पनि राम्रो फर्ममा देखिएका छन्।
केभिन म्याकालिस्टर त मल्टी पोजिसनमा खेल्न सक्ने खेलाडी भइहाले। उनले पनि टोलीलाई ट्याक्टिकल फ्लेक्सिबिलिटी दिन्छन्। टिमलाई आवश्यक पर्यो भने उनी विभिन्न भूमिकामा खेल्न सक्ने खेलाडीका रूपमा हेरिन्छन्। उनी जस्तै खेल्न सक्ने निकोलस कापाल्डो 26को स्क्वाडमा नपर्नु धेरै अर्जेन्टिनी समर्थकहरूका लागि दुःखकै कुरा हो। 27 वर्षीय फेकुन्दो मेदिना र लियोनार्दो बालेर्दीले भने अर्जेन्टिनाको डिफेन्डरका रूपमा फर्स्ट वर्ल्ड कप खेल्नेवाला छन्। तर युवा तथा डेभलपिङ प्लेयरहरू जस्तै अगस्टिन जे, लाउटारो डी लोल्लो र जेड रोमेरो जस्ता खेलाडीलाई बाहिरै राखेर स्कालोनीले एउटा सन्देश दिएका छन्, अर्जेन्टिनालाई काबिल डिफेन्डरको कुनै कमी छैन। अब अर्जेन्टिनाको मिडफिल्डको कुरा गरौँ। अर्जेन्टिनाको मिडफिल्ड पनि बवालै छ। स्कालोनीले अघिल्लो विश्वकपमा जस्तै यसपालि मिडफिल्डमा अनुभवी खेलाडीहरू र युवा प्रतिभाहरू मिलाएका छन्। म्याकालिस्टर, डेपल, एन्जो फर्नान्डेज र पेरेडेजले टिमलाई कतार विश्वकप जिताउन धेरै नै महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनीहरू अझै पनि टोलीका अत्यन्तै महत्त्वपूर्ण सदस्य हुन्। नयाँ पुस्ताबाट रियल मड्रिडका लागि खेलिरहेका फ्रान्को मास्तान्तुओनो छुट्दा लिग वान क्लब स्ट्रासबर्गका लागि खेल्ने 21 वर्षीय भ्यालेन्टिन बार्को र सेरी ए क्लब कोमोमा अट्याकिङ मिडफिल्डरका रूपमा खेल्ने निको पाज टिममा परेका छन्। थियागो अल्माडाको प्रदर्शनलाई लिएर पनि प्रशिक्षक खुसी नै देखिन्छन्। अल्माडा यसपालिको विश्वकपमा चम्किन सक्ने अर्जेन्टाइन राइजिङ स्टार पनि हुन्। चोटका कारण गियोबानी लोसेल्सो टिममा पर्दैनन् कि भन्ने शङ्का धेरैलाई थियो, तर उनी टिममा फर्केका छन्। बरु चोटकै कारण विश्वकप गुमाउनेमा भ्यालेन्टिन कार्बोनी परेका छन्। घुँडाको चोटले उनको यो विश्वकप यात्रा रोकिदियो। अर्जेन्टिनाको आक्रमणको कुरा गरौँ। अब अर्जेन्टिनाको अट्याकिङ डिपार्टमेन्ट अपोनेन्टका लागि डरलाग्दो नै छ। टिमको नेतृत्व फेरि पनि लिजेन्ड मेस्सीले नै गर्नेछन्। मेस्सीसँग जहिले पनि उनका समर्थकहरू म्याजिकल पर्फर्मेन्सको अपेक्षा गर्छन्। उनलाई आक्रमणमा राम्रो साथ दिन जुलियन अल्भारेज छँदैछन्। कतार विश्वकपमा मेस्सीले दिएका असिस्टहरूलाई उनले निकै सुन्दर तरिकाले फिनिसमा बदलेका थिए। उनी एट्लेटिको मड्रिडमा पनि उत्कृष्ट खेलिरहेका छन्। सम्भवतः यो विश्वकपपछि अल्भारेज बार्सिलोनामा ट्रान्सफर हुन सक्छन्। अर्जेन्टिनासँग लाउटारो मार्टिनेज पनि उत्कृष्ट फर्ममा छन् र क्लब तथा राष्ट्रिय टोली दुवैका लागि उनी निर्णायक खेलाडी साबित भएका छन्। उनले 2024को कोपा अमेरिकामा टप स्कोरर बन्दै फाइनलमा कोलम्बिया विरुद्ध निर्णायक गोल समेत गरेका थिए। अर्जेन्टिनाका मार्टिनेज र अल्भारेज सामान्यतः एकै पोजिसनका प्रतिस्पर्धी जस्ता छन्। मार्टिनेज खासमा स्ट्राइकर हुन्, अल्भारेज स्ट्राइकरसँगै आक्रामक मिडफिल्डर पनि हुन्। उनी मैदानको चारैतिर पुग्न सक्ने खेलाडी हुन्। यी दुईले सँगै निकै कम र एकअर्काको रिप्लेसमेन्ट भएर धेरै खेलेका छन्। त्यसैले प्रशिक्षकलाई दुईमध्ये एक छान्नुपर्ने अवस्था पनि आउन सक्छ। नयाँ प्रतिभाका रूपमा स्कालोनीले एट्लेटिको मड्रिडबाट खेल्ने 23 वर्षे गिउलियानो सिमेओने र पाल्मेरिसबाट खेल्ने 25 वर्षे जोस म्यानुअल लोपेजलाई पहिलोपल्ट विश्वकपमा उतार्ने भएका छन्। समग्रमा अर्जेन्टिनाको आक्रमण लाइन अनुभव, गति र फिनिसिङ क्षमताको उत्कृष्ट संयोजन भएको मानिन्छ, जसले उनीहरूलाई 2026को विश्वकपमा फेरि पनि प्रमुख दावेदार बनाउँछ। तपाईँको विचारमा अर्जेन्टिनाले लगातार विश्वकप जित्ने सम्भावना कति प्रतिशत छ? कमेन्टमा लेख्नुहोस् त, कतिको मिल्दो रहेछ।
शिलापत्र।